अब हामीलाई पुल चाहियो,
पुल चाहियो, कति बिजोग छ नानीहरू स्कुलबाट लिएर आउँदाखेरि जहिले पनि
हजुर
खोला आउँछ।
कि त स्कुल खोला आएपछि स्कुल नै लानु गरे छैन, त्यतिकै घरमै बस्नुपर्छ।
हजुर
हामी नजा बाबु ल के अरे खोलाले लान्छ। अब हामीले सकेन भने त हामी पठाउँदै पठाउँदैन खोला तर्नु। अनि खोला नआएको बेलामा चाहिँ आफू पुऱ्याउनु जाने हो। अब खोला नआएको बेलामा गयो सकेर सकुन्जेली चाहिँ सक्दा त के अरे नसक्दा त जाँदैन हामी।
हजुर हजुर। खोला तर्दाखेरि एक्लै तर्छौ कि साथीहरूसँगै तर्छौ?
मम्मीसित।
एक्लै तर्नु हुँदैन भन्ने थाहा छ कि छैन?
अच्छा।
अनि खोला बढ्यो भने के कसरी तर्नुपर्छ त?
मामु बाबाहरूसँग
मामु बाबासित।
हजुर।
तर्नु सक्ने छ भने नसक्ने भने वारीको वारी पारीको पारी।
नभए त कहाँ खोला आएको बेलामा बोर्डिङ त लाने गरे छैन कहिले पनि। खोलामा हामी त्यतिकै चाहिँ तर्दैन, भुरालाई तार्ने सबैजना हात समातेर तर्ने गरेको छ।
वर्षाको खोलामा एक्लै तर्नु हुन्न। साथीहरू मिलेर सबैले एकअर्काको हात समाएर तर्नुपर्छ। धेरै ठूलो बाढी छ भने त पर्खनुपर्छ, मिलेर पनि तर्नुहुन्न। बर्खायाममा सजग बनौँ, पूर्व तयारी गरौँ, बाँचौँ, बचाऔँ।